हेर्नु है गाइस, ल एकदम कष्टकर बाटो छ। यो गर्ने छ बाटो, नै बाटो। ल माथिदेखि हाम फालेको म चाहिँ। बाटो यस्तो छ है गाइस हो, यस्तो बाटोमा हिँड्नुपर्ने रहेछ। खच्चड कसरी ल्याउँछन् तिनीहरू? होइन, खच्चड कसरी हिँडाउँछ यहाँ? खच्चड कहाँबाट हिँडाउनुहुन्छ? ए माथिबाट आउँछ। ए ल, साटिँदाखेरि यसै साटिनु पर्ने छ है, गाह्रो छ है। Game finish. ल बिस्तारी जाने, बिस्तारी। ल हेर्नुहोस् अवस्था यस्तो रहेछ यहाँ। दाजु के को लागि बोक्नु भएको यो?
यो त मिसिन बोक्नलाई।
मिसिन बोक्नलाई? ओ ल, कहाँदेखि?
दुनैदेखि कापकोट। दुनैदेखि कापकोट।
दुनैदेखि के?
कापकोट।
ए यसमै लाउनु पर्ने?
यसमा टाँगेर चारवटा बाँस बाँधेर बोकेर ल्याउने।
कतिजनाले बोक्नुहुन्छ?
यो हामी 20 जना।
20 जनाले? ओहो ल ल बाई बाई साथी हो। ल देखिसक्नुभयो आजको यात्राको उसमा निकै। ल यहाँ सुरुङ खनिदिएको रहेछ, यस्तो छ। रोड चाहिँ ल्याएको रहेछ, तर बाढीले बगाइदिएको रहेछ सबै। हेर्नु वालहरू सब भत्किएको छ। ल साथी हो, यस्तो छ है भेरी नदीको यात्रा एकदम कठिनको यात्रा भएको छ। साथीहरू निकै अगाडि गइसके। ल चाहिँ भिडियो बनाउँदैछु, तपाईँहरूलाई देखाउने छु। अब नेट त चल्दैन रे यता, केही दिनपछि फर्केर म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। यस्तै छ बाटो, हेर्नुहोस्। अलिकति चिप्ल्यो भने एकैचोटि खोलामा जाँदो रहेछ। रोड चाहिँ बनाएको रहेछ पहिला, तर बाढीले भत्काइदिएको रहेछ। ल यस्तो खोजभित्र हिँडेको हो हामी। कष्ट छ, गाह्रो छ, गाह्रो छ साथीको यात्रा गर्नलाई।